यति टिपेँ साथी मैले, धेरै टिप्नु सकेन। रुखमा स्यासेर फ्याँकेको है। अनि डर नै लाग्यो कि रुख भाँच्ने जस्तो लाग्यो। अनि फेरि मोबाइल पनि मसँगै थियो साथमै। मोबाइल बचाउने कि ज्यान बचाउने कि लिची बचाउने भयो। अनि त्यही भएर मैले यति मात्रै टिपेँ साथीहरू। ल, यति हाँगा अनि गेडा यति अलिअलि थोरै उयोहरू निस्के। 3 बजीदेखि बिउ गोडेको 1 घन्टामा यति बिउ गोडेको भर्खर। के बिउ गोड्ने कामै, बिउ गोड्ने कामै ढिलो हुने नि। ल। तरकारी चाहिँ पाक्यो मेरो। मलाई भेन्डी त खानु मन छैन कि, म त नखाने। भान्सेलाई खानु मन नलाग्यो तर कसरी पकाउने ल भन त। पानी परेर यस्तो हरियाली भएर हेर्न हाम्रो लिचीको रुखमा लिची। चप्पल लाउनु पर्छ यतातिर। Hello, good morning everyone. Welcome back to my new day, new vlog मा। आज चाहिँ मेरो एउटा बितेको कुरा भन्छ, के भन्छ अरे, मैले गरेको काम। हिजो मैले कपडा धोएको, रातभरि मस्तै सुकेछ। के गर्नु साथीहरू, रातभरि पानी परेछ। मैले हिजो त्यो ड्रम पनि सफा गरेको थिएँ, त्यो ड्रमको पानी पनि यति आधा आधा भइसकेको छ पानी पऱ्यो भएर। अनि हाम्रो चाहिँ साथीहरू, तपाईँहरूलाई म लिची देखाउँछु ल। यत्तिको लिची छ क्या हाम्रो बारीमा, हेर्नु यहाँ लिची। ल, तल्लोपट्टि साइडमा लिची हो, माथिपट्टि साइडमा चाहिँ रुखमा। साथीहरू, लिचीको बोटमा आइपुग्यो म त। लिची त हेर्नु न, लिची कम्ता लिची छ घरमा। फोहोर आयो क्यामेराले है। यहाँ हेर्नु, यहाँ लिची। आमामामा, ढकमक्कै हेर्नु यहाँ लिची। ल, ओ my God, कति धेरै लिची लिची। हेर्नु यहाँ, आकाशतिर फलेको कि लिची त। अनि यतातिर पनि छ लिची, कतातिर छ हेर्नु यहाँ लिची। आमामामा, ल, यत्तिको लिची चाहिँ फल्नुपर्छ है लेकमा भए पनि। बेसीमा भएदेखि खाएर भ्याइसक्यो। लेकमा चाहिँ भर्खर लिची यत्तिको छ कि। यता पनि छ, माथि माथि छ। म त यहाँनिर छ नि त ट्याक्कै लिची। कता कता छ लिची। अयो भने यहाँनिर चाहिँ मजाले भेट्छ कि लिची। ल ल, हेर्नु त साथीहरू, लिची कति फुलेछ। ल, तलतिर पनि फुलेछ अझै। अनि अर्को छ यतातिर, डाँडातिर पनि फलेछ। कति धेरै फलायो यार लिची। यस्तो धेरै पनि फुल्छ भनेर लिची लेकमा पनि। फेरि लिची पनि यो साइडमा मात्रै फुल्यो कि, यो साइडमा फुल्यो। अनि यतापट्टि माथिपट्टि साइडमा चाहिँ लिची नै फलेको छैन कि, अलि एउटा दुइटा फल्यो। लिची फलेर यहाँ रुखे ओर्ली झरिसक्यो यी। हेर्नु त। यति टिपेँ साथी मैले, धेरै टिप्नु सकेन। रुखमा स्यासेर फ्याँकेको है। अनि डर नै लाग्यो कि रुख भाँच्ने जस्तो लाग्यो। अनि फेरि मोबाइल पनि मसँगै थियो साथमै। मोबाइल बचाउने कि ज्यान बचाउने कि लिची बचाउने भयो। अनि त्यही भएर मैले यति मात्रै टिपेँ साथीहरू। ल, यति हाँगा अनि गेडा यति अलिअलि थोरै उयोहरू निस्के। ल, लेकमा पनि लिची फल्दो रहेछ यार। के भयो? ल साथीहरू, हाम्रो चाहिँ यस्तै छ। अब चाहिँ म यहाँ भर्खर उठेको, अब मुखसुख धुने।
रेडी हुँदैछ यहाँ कालो चिया, रोटी। आजको मेरो खाजा चाहिँ बासी सेल तताएर अनि ब्ल्याक टी चिया खान लाग्यो। कति सानो अन्डा यो चाहिँ है, अन्डा चाहिँ सानो। अब यो सेल खाने, चिया र चिया सेल खानु मजा छिटो खानु तताएर। हाम्रो फुपू यहाँ चाहिँ खाँदै हुनुहुन्छ। कति सानो अन्डा हो है, सानो सानो अन्डा, तर बट्टेको भन्दा त ठुलो हो।
ठुलै नि।
किलो हो र कसको हो र यत्रो सानो अन्डा? कुखुराको, कोइलरको?
भित्र पोथीको भैँसीनेरीको थियो भन्थ्यो नि।
आज त मुख चपाउनु मन लाग्यो क्या फुपूलाई नि। हिजो चाहिँ मुख चपाउनु मन दिएन अरे, के खाँदैन। ल फुपूको खाजा खाने काम भइरहेछ हामी सबैजनाको। ल साथीहरू, हाम्रो चाहिँ हिजोसम्म यहाँ फुल, यो फुल के यसरी बाटै छेकेर बसिरहेको थियो है, बढाल्न चाहिँ पाएन, पानी पऱ्यो होइन, बाटै छेकेर बसिरहेको थियो। अनि आज चाहिँ यहाँ यसलाई बाबाले कटिङ हानिसक्यो, तर खासै मिलेन। म चाहिँ अहिले तरकारी टिप्न जानु लागेको बारीमा। बाउ आज त तरकारी भेज खाने, बोडी आलु, बोडी आलु खाने भनेर यहाँ बोडी आलु टिप्न जानु लागेको। के गर्दै बस्यो दादा? के घाँस काट्ने? कताको? म काट्दै ल, छोडिदिनु, म यहाँ तरकारी लिन जानु पऱ्यो। ए यहाँ यो नि फुल काट्ने होइन बाउ? यो फुल कहिले काट्ने भोलि? म चाहिँ अब जाँदैछु बारीमा तरकारी टिप्नलाई। ए चिला होइन, डल्लो खुर्सानीको बिर्नाहरू कति धेरै, डल्लो खुर्सानीको बिर्ना अलिअलि झार्ने रहेछ, टन्नै खाँदै। अब म तरकारी टिप्न आएको साथीहरू, बोडीहरू भनेको है, कहाँ टिप्ने? यस्तो छ कि साह्रै बाक्लो त छैन, अलिअलि भयो नि खाना त भइरह्यो नि त। मकै बोटै ढालेको म कस्तो गरेर बसेरहेछ। यहाँ त यस्तो नि भइसकेको छ, आफू पानी चुहेको, बिहानभरि पानी परेको छ नि त, किरा नि लागेछ। यो सुकेको नि एक दुईवटा खानुहुन्छ होला नि यसको भित्रको दाना। आइया ओइ, यहाँ त यस्तो बुढी पनि रहेछ त। यो त नखाम क्या हो तुना बुढी त, यो मात्रै मन पऱ्यो। यहाँ त लटरम्मै रहेछ। ल यति टिपेँ तरकारी। तरकारी टिपेँ। यस्तै छ हाम्रो बारी चाहिँ घोच्छ र के हो के हो भिड छ कि। अब चाहिँ म यता बाटोबाट जानु पर्यो। सुन्तला फल्ने रहेछ है, यत्रो यत्रो दाना बाक्लै छ हौ सुन्तला। बाई ओ बाउ, सुन्तला छैन भन्छ छ त बाक्लै।
यहाँ त के भयो, कति बाक्लो फुल्ने हो? ठुल्ठुलो दाना भएपछि त। कहाँ छ र बाउ भेन्डा? भेज खाने भनेको ठुल्ठुलो नि भेज खाने भनेर। यो चाहिँ हाम्रो लिचीको रुख हो, लिचीको बोट। तर माथि माथि लिची नै छ छनलाई चाहिँ। मलाई भेन्डी चाहिँ खानु मन छैन कि बाउ, म त नखाने। भान्सेलाई खानु मन नलाग्छ, तर कसरी पकाउने ल भन्नु त। ओ लिची त यस्तो भएर आएको छ नि लिचीको रुख त। हाम्रो चाहिँ यहाँ घरको करेसाबारीमा के के फलफुल फल्दैछ भनेर चाहिँ देखाउँछु ल आज तरकारी टिप्न आएको बेलामा। यहाँ चाहिँ अनार फुलेर रहेछ है। यो अनार खान पाउँछ कि पाउँदैन थाहा छैन। मलाई त अनारहरू चाहिँ खान पाउँछ होला जस्तो चाहिँ लाग्दैन, किनभने कुहिन्छ नि त। तर औषधि राखे जस्तो लाग्यो, औषधि राखिराखेन खै नकुहिने। हेर्नु यहाँ अनारहरू यहाँ माथि पनि छ, यताबाट त कुहिसकेको छ, यतातिर छ नि है, यतातिर अङ्गुर के अरे अनार। अन्त हाम्रोतिर त साथीहरू लेकमा पनि लिची चाहिँ हुन्छ है, तर यो लिची कहिले पाक्ने हो थाहा छैन है। अनि अर्को छ हाम्रो अनार, बहुत अच्छा छ यो चाहिँ, यो पनि दामी छ, बबाल छ यो। यो त खाने बेला भइसक्यो जस्तो छ है अनार त। यतो छ अनार छ हाम्रोमा फलेको के, यो त बिउबारी भइहाल्यो। अनि यता अङ्गुर फल्यो कि, अङ्गुर फुल्यो यति नै हो, कस्तो गुलियो कि यो अङ्गुर, मिठो। अङ्गुर टिप्दिनु पऱ्यो, कस्तो टिप्ने गाह्रो त यार अङ्गुर। ल साथीहरू यति नै हो कि अङ्गुर फलेको टोटल हो कि खै के हो थाहा भएन, तर यति चाहिँ अङ्गुर बाँकी रहेछ। यो चाहिँ अङ्गुर अब हामी लगेर खाने भनेर टिपेको। कस्तो देख्यो हेर्नु त अङ्गुर, अङ्गुर अमिलो अङ्गुर। साथीहरू हाम्रो घरको अर्ग्यानिक अङ्गुर। अब म तपाईँहरूलाई लिची देखाउँछु ल साथीहरू, लिची देखाउँछु। लिची देखाउनलाई चाहिँ हामी तल्लो घरै जानु पर्ला जस्तो छ क्या। कहाँबाट देख्छ लिची? म तपाईँहरूलाई लिची देखाउँछु ल, कसरी देखाउँ लिची भइरहेछ। छट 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 बाटो बाटो खोज्दै जानुपर्छ कि बारीतिर त बाटो कहीँ बन्या हुँदैन। ए पानी परेको होइन, मकै बारी बारीमा हिँड्नेछ म। ए आमा, लिची त हरियो छ कि लिची, तर हिजो चाहिँ खायो। ए यस्तो मजा छ यहाँ त। ल लिची देखाउँछु ल म तपाईँहरूलाई। यो चाहिँ हाम्रो लिची हो, यत्तिकै छ कि लिची। त्यो टुप्पामा टिपेर कसले खान सक्छ होला अब। तलबाट त लिची त बाक्लै फल्यो हो नि, तर ऊ त्यो रातो रातो त गुलियो हो। त्यो लिची चाहिँ खानुपर्छ अहिले पछि। घर पनि सबै छोपिँदो रहेछ भाइ मकैबारीले त अहिले त। हेर्नु न के देखेन, टावर देखेँ, माथि चुलीभुइँमा कुहिरो लाग्यो। यता के भइरह, यता चाहिँ के भइरहेछ भन्नु खोज्दाखेरि यता नि यस्तो छ है। अहिले चाहिँ बर्खायाम भएर जता हेरे पनि एकदम हरियाली छ, रमाइलो छ। टुप्पा टुप्पा सुन्तला फल्यो भने कसरी टिप्ने है, हेर्नु टुप्पा टुप्पामा कस्तो सुन्तला फल्यो टुप्पा टुप्पामा। यहाँ पनि फुल्यो कि, यहीँ छतबाट टिपेर खानु पर्ला जस्तो छ यो चाहिँ। मगर्नी को हो भनेर म हो क्या, म एक्लै बात गरेँ है, बरबर आएँ कि मैले। ल सोम छोरा मगर्नी लिची खानु आइज हाम्रो घरमा, लिची खानु आइज।
अहिले रातो रातो खाने हामी अहिले। रातो रातो त गुलियो हो कि लिची। हाम्रो त हिजो लास्टमा सबैभन्दा पहिला ठुलो ठुलो मान्छेलाई दिँदा दिँदा हामी त सानो मान्छे लास्टमा पऱ्यो। अनि हामी त छन्नुवा खाएको के हरियो हरियो, अनि त्यसपछि त अमिलो भइहाल्यो। ल साथीहरू, अब चाहिँ म खाना पकाउनलाई तर्खर गर्दैछु। आमामा ल भेन्टा नि खाने भन्दै थियो, मलाई भेन्टा त खानु मन छैन, भेन्टा मलाई मन पर्दैन खासै, त्यही भएर म भेन्टा तरकारी नखाने, मन टिप्दै नटिप्ने कि भेन्टालाई चाहिँ। मान्छेलाई मन नभएर खानेकुरा कसले पकाउँछ ल साथीहरू भन्नु त, म त पकाउँदैन है खासै। खासमा मलाई के तरकारीहरू यो खाम यो खाम लाग्दैन कि, करेला बाहेक। करेला चाहिँ खाम खाम लाग्छ। अनि अहिलेको सिजनमा चाहिँ रुख कटहर हुन्छ नि, त्यो तरकारी चाहिँ मलाई खाम खाम। यस्तो छ बाटो, बाटै छैन भने है। बाउ के गर्नुभयो? हँ है, अब छोरी भिडियो खिच्नु परिहाल्यो, बाउ काम गर्ने। यहीँ घाँस काट्नु भयो, यहीँ घर छ, गाडीले छोपिसक्यो बाटो हिँड्ने। ल काट्नु काट्नु घाँस। तपाईँले त भुघाँस काट्दैन थियो त, भुघाँस काट्छ तपाईँले नि?
बसेर काट्नुहुन्न, त्यो मात्रै।
ए उठी उठी चाहिँ हो। ल ल काट्नु काट्नु। यो हिजो काटेको बार बार फुल रोप्नु पर्ने थियो है दायाँ बायाँतिर। ल हलुवाको चाहिँ कोही नै होइन। अङ्गुर खानुभयो तपाईँ एउटा? एउटा खानु, एउटा आफूले रोपेको फलफुल खानु त एउटा। ल आँ गर्नु त। गुलियो हो कि अमिलो छैन? अमिलो छैन कि सोचे जस्तो, म त अमिलो हुन्छ जस्तो लागेको थियो।
मुनि
ल
हुनु छैन।
आइया उही ठुल्ठुलो खान मिल्छ कि यो अमिलो नभएपछि। अहिले चाहिँ बल्ल घामको पाऱ्यो। अँ अँ पहिलेदेखि। ए ल अब गएर पकाउनु पऱ्यो फटाफट। लामो बोडी त ल्याएन मैले त, एउटा मात्रै ल्याएँ। लहरे बोडी पनि खासै मिल्दैन नि मलाई, दिनु होला। यो भैँसीले यहाँ हिलो बनायो। आइया हेर्नु चप्पल कराएको, कसरी चप्पल कराउँछ। ल सफा गरिदिएँ।
अँ त्यो खाने के
के गर्नु लाग्यो? के गर्नु लाग्नु भयो र?
म बिउ लानु खोजेँ कि अब त।
बिला छर्नुलाई।
घरकै धनियाँ हो कि यो?
अँ
घरमा?
यो धनियाँ तैँले किनेर ल्याएको धनियाँ हो कि यो धनियाँ मिसिएर कि?
ए
यो मुला नि मिसाउनु पऱ्यो अब त।
फुपू यो अङ्गुर खानु न, गुलियो अमिलो छैन,
म त हो कस्तो नपाला भन्यो, कान्छीलाई नि सोधे सोधे, त्यो साखाने धनियाँ छैन, चटपटी हालेर खाने बन्यो।
अमिलो हो र फुपू?
यो मसिनो मसिनो यी ठुलो ठुलो गेडा चाहिँ हेर।
मिठो छ
अङ्गुर खाने एउटा फुपू।
अङ्गुर के?
अमिलो छैन कि, यत्तिकै हो कि हरियो हरियो। ए फुपू किनेको अमिलो अङ्गुर नै यत्तिकै हुन्छ कि।
अँ त्यही हो, धेरै बाली भएको।
कति रुपियाँ का
काठमाडौँ काठमाडौँ कालीलाई दिनु 6 दिन दिनु खोजेँ क्या।
धनियाँ?
हो त्यो जिरामा मिसाएर खानु भनेर ल्याएको धनियाँ त यो मसिनो कालो या त ठुल्ठुलो चाहिँ जिरामा हालेर खाने, यो कालो कालो मसिनो देखाएको त त्यो ठुलो धनियाँ मिसिएर कि।
ल भयो। अब प्लास्टिकले त हो हो पर्दैन धेरै के छ नि त्यसो आफ्नो बारी छ र भए
ल त यो छैन, अब यहाँ पाइनँ के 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 यति असुल गरेर रुए हो त दिदी मैले त्यो फेरि खरे।
फु यो बोटको दिनु त, यहाँ फुपू अङ्गुर राख्नु पऱ्यो खाएर भने सानो फुपू तपाईँ खानु। गुलियो हो कि यत्तिकै हो कि? हरियो अङ्गुर त गुलियो हुन्छ है फुपू। अँ बजार किन्यो भने यत्तिकै हो, पाकेको के हो?
पाइएन यो कि पत्ती पनि पायो।
पाया
अँ यो बोडी
ल खा त ठुल्दी
हेर्नु,
दामी रहेछ त त्यो।
खस्यो।
यो बोडीहरू
या बाउलाई पनि चाहने त
चाहँदै एउटा मात्रै मैले के बाउलाई कि एउटा मात्रै मुख हालिदिएर हो कि
हाम्रै बारी
पाइएन रहेछ नि।
कहाँ छ र त्यो?
घाँस काटेको थियो उनीर।
पुकु पुकु मुख चलाएर हिजोतिर जस्तो मुख चलाउनु लागेको थिएन हाम्रो बुबुलाई।
यो किन नराखेर कान्छीले फेरि?
राख्छ अब।
त्यो त बोडीमा यस्तै यस्तैको।
आलु हेर्नु, आलुको दाना कति सानो सानो, ठुल्ठुलो आलु आलु चाहिँ सब कुहिएछ, सानो सानो मात्रै भएको रहेछ।
म चाहिँ मारी यसपालि त दुई पाची दाल ल्याएपछि झाडा खायो।
बोडी रेडी फर कुकिङ। काम तरकारी त कति थरी मिसाउँछ है अब हाम्रो।
खुर्सानी धोलो पनि छ कि।
अस्ति फुपूले बनाएको थियो नि, फ्राई भएपछि त हालिदियो हुन्छ नि तरकारी।
हालिदिनु नि, सबै हालिदियो, खराइदिनु।
आलु पो सँगै हाल्ने फुपू,
मासु नि फेरि पनि आलु नि गर्दा हाल्छ हुन्छ, अहिले पछि हाल्यो नि।
यस्तो खालको तरकारी खानु लाग्छ साथीहरू हामीलाई आज।
बेला बात खरै।
बोल्न पनि सक्न सक्छ भयो फेरि।
ल यहाँ सानो भएको मैले। प्याज कति छ होला है बुबु? साह्रो सानो भयो।
खान्न के?
के कुरा फुपू? सुका राख्नु। ल यो तरकारी यस्तो गर्दैछ अहिले चाहिँ।
त्यही कुरा पकाम झमेला भनेकी त पर्दैन कि पर्दैन मात्रै भन्छ, के के झाडा मात्रै। एउटा झुप्पा त मारी खोसेर राखियोले हामी राखेको त ऊ बाबुजी त्यही बाबु।
कहिले छोड्ने यत्रो लसुन फुपू?
सबै त त्यो चढाउने
सबै त होइन भने यो जति नै गर जाँडा उयो के
अब बिग्रिन्छ नि झन् धेरै चढाउने होइन।
लसुन छोडेर राख्नु लाग्यो फुपूले चाहिँ।
यो।
तरकारी चाहिँ पाक्यो मेरो। तरकारी पनि के के छ कि आलु बोडी मासु सब हालेको छ। ल तरकारी रेडी। मेरो तरकारी यस्तो छ है साथीहरू। सब गाउँ घरमै फुलेको फलेको तरकारीहरूले बनाएको, मासु पनि घरमै पालेको। यता खाना पाक्दैछ तरकारी रेडी। यस्तो निस्क्यो कि फोहोर भयो, मलाई कस्तो नराम्रो लाग्छ, कुचिहाल्नु लाग्छ मलाई। त्यो अब एकछिनमा भेटौँला खाना खाने टाइमतिर। भात तरकारी पाक्यो मेरो, भात तरकारी पाक्यो। के गर्नु त, यहाँनिर बस्नु पऱ्यो। आइ अब चिसो छ कि फुपूको मोबाइलमा मेरो भिडियो लाउनु पऱ्यो। चार्ज छैन चाहिँ फुपूको मोबाइलमा चार्ज गरिदिनु पऱ्यो। हाम्रो बाउ चाहिँ यहाँ घाँस काट्दै हुनुहुन्छ। घाँस काट्न चाहिँ सक्नुहुन्छ, बोक्न सक्नुहुँदैन। त्यही भएर म चाहिँ घाँस बोक्नलाई घरबाट आएको। यहाँ चाहिँ घाँस छ, यति धेरै घाँस। ल बाउ चाहिँ त्यति त्यो पनि लाने हुनुभयो सर एकचोटि घाँस। ल ठिक छ।
तैँले बोक्नु सक्दैन भने मुठो बना सानो सानो।
ल यो चाहिँ म घाँस लाने अब टक्क लगाएर।
गरम हुन्छ।
म चाहिँ पास छ भनेर यहाँ फुपूको चोलो लगाएर आएको।
नाम्लोमा बोक्नु मिल्दैन, एक होरो गरेर मुठा बाँध्छु अनि यसरी बोक्छु।
कसरी पुग्ने यस्तो घाँस? त्यसै
ल मुठा गरेर म त काँधमा बोक्ने काम गर्नु सक्दिनँ कि। यहाँ चाहिँ म कलेक्ट गरेर लैजान्छु। ल होइन कति धेरै घाँस काटेको होला एकछिनमै, एकछिनमा हो कि के हो, बोक्न मात्रै नि यस्तो गाह्रो। घाँस काटेको चाहिँ छैन आफूले, हात चाहिँ काट्यो यो मुठा बाँध्दाखेरि। फुपूको लुगा लगाएको, फुपूको लुगा पनि च्यातेर त्यो च्यातेको केही छैन, च्यातेको भयो भने यही घाँसले पाक्छ भनेर लगाएर आएको, झन् झ्याउ भयो। कसो भएर त गरौँ हो, खुट्टा त्यस्तो भयो, यस्तो स्पिड के यस्तो गरेर के हिँड्ने हँसाएर मेरो त यत्तिको पो स्पिड छ त मेरो त।
त्यही गर्छ टागु
यसरी होइन
बा सेतो छ गेडा के थाहा पाए खान।
काट्नु त काट्दै, सेतो भयो भने रातो भयो भने
त्यो त भने हुन्छ, रातै भएछ,
ठिकै छ,
रातो भाँडा
ठिकै छ।
त्यस्तो विधि खतम नै छैन।
हुन्छ कि
अनि मिठै छ फु, कस्तो छ भन्नु है?
लास्टमा
यसले भन्दा पुदिनाको गोल बेडा, सुन गोल बेडा
साह्रो नमिठो साह्रो
मिठो मिठै छ।
लसुन त्यसमा दिन्थे एउटै त
मिठो मिठै छ कि? ल
अब उमेरका मान्छे त बुझ्नु त त्यस्तै
भान्जे पुग्यो।
फु र बाउले रोपेको अनार पनि खाने बेला भएछ।
हुन्छ।
ल फु खानु त ट्राई गर्नु।
बलियो मान्छे छ, बुढीहरू जान्छ नानी भने त ज्यासम्म न बाजे मान्छे न नाति मान्छे रिस उठेको
ल खै सबलाई चखाइदिनु त एकचोटि। ल त बाउ चाख्नु त आफूले कस्तो नाङ्गे बसेको छ त बाउ त, घाँस काटेर आएर नाङ्गे बसेर चाहिँ।
म एक्लै पनि खाइसकेँ कि आफूले
ल फु चाख्नु त एउटा आफूले रोपेको आफूले फलेको जरा अमिलो त
अलिक गुलियो पछि होइन छ,
पानीमा चाहिँ पसिहाल भर्खर
छैन नि। कस्तो छ?
गुलियो पछि होइन,
बेसी नगुल्यो नि होइन नि। कस्तो हो?
गुलियो पछि होइन।
ठिकै छ।
ठिक भइरहेछ कि होइन?
गुलियो पसुम पसुम भएपछि
अँ पसुम पसुम भयो कि।
यो भने खाए मिठो भएन, आफ्नो चिज फाल्तु
अँ
रगत बढाउँछ कि अहिले त।
औषध राखेको खानेकुरा होइन है बु, खानेकुरा चाहिँ बोक्रै धेरै हुने कि छ।
त्यो चाहिँ फेरि किन मरे मात्रै हुन्छ।
लेख हो कि लेखमा आएको कि
रातो त छैन छिन् त नि,
प्याज यो नि रातो हुन्छ कि आँप नि, आँपले रातो हुन्छ कि।
हुन्छ नि त।
रातो हुन त
त्यो फाल्न त्यो गुदा छ त।
छ नि खानेकुरो कता रोक्नु त।
कुनै
अझै म त त्यत्रो ताने होला।
त्यहाँदेखिको
खानु खानु
दुईजना खान त ल उता उता सार्दै उता सार्दै मलाई त पुग्यो, मलाई त पुग्यो।
म लगिदिन्छु बाउलाई। अँ किन फु खानु खानु
भयो धेरै आफू गर्मी हुन्छ होला।
के ससिलो है
कति पटक पो ल्यायो कि, 5-6 पटक ल्यायो, सबै खायो कि।
तँलाई त्यहीले गर्नु भए हो,
बाउलाई दिन्थ्यो।
त्यहाँ आफूले हो तँलाई गर्नु भएन।
यत्रो
पुग्यो पुग्यो।
म बोक्रा फाल्न
खानु
खान्न
पुजा भात खानु भयो चाहिँ
अन्त कुकुर टाठो भएर खानलाई भात खा है भनेर यिनीहरूलाई के खा त, हामीलाई त दिन्न क्या अब भने होला।
बस्यो त्यो। साथीहरू भात खाएर सुत्यो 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 भयो त। 4 बजे मेलामा त्यही पनि निन्द्रा भर्खर सुतेर त्यो लट्ठ भए पो भएन पो तपाईँलाई।
कुन म त माछा पार्न हाजिन आएको
पानी के अरे पानी रे त्यो मेसो नपऱ्यो क्या अहिले भर्खर उठ्नु बित्तिकै आएको अनि मेसो नपऱ्यो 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 जस्तो भयो।
तल्लोपट्टि एउटा आम्ली चाहिँ भयो छेउबाट
झन् यहीँबाट मेसो मिलेन हामीलाई, यहीँबाट मेसो मिलेन किन तलबाट मिल्ने अरे त।
मैले है
म त मिलेँ गर्ने रेडी हो म त, तयार अवस्थामा हो, तर गर्ने झ्याउ लगाएर मात्रै यति गरिदिउँ न यसरी ठाडो जाउँ अनि आउँदाखेरि माथि फर्केर राम्रो होइन।
ठाडो जुन कि पनि आफूले कि पनि
बिउ गर्ने भनेको साथीहरू हामी चाहिँ आज बिउ गर्न आएको। फु र म एकचोटि एकछिन गोडौँ भनेर फु र मैले मेसो पाएन कि, किनभने यहाँ एउटा के पनि उखालेन कि हामीले, एउटा झार पनि उखालेन, मेसो मेलो पाएन कि यतिकै बसिरहेको हामी साथीहरू।
यसको काम गीत राम्रो रहेछ क्या झारी
जानुभयो फु चाहिँ छेउमा, छेउबाट मेसो निकाल्न जानुभयो, म चाहिँ यहीँ कुनामै छ अझै। ल अब चाहिँ हामी काम गर्ने वालामा छौँ, त्यही हो क्या गर्ने हो। म पनि तलपट्टि आउने फुपू
जता मलाई हात पर्छ उतै जाने तारी फाल्नु पनि पाइदियो।
दुईजनै गरिदियो ल फुपूलाई नजा नजा भन्दा टेरेन, मलाई पनि मेसो निकाल्नु पर्ला, उतै जानु पऱ्यो फुपूपट्टि नै। यहीँ बिउबाट हिँड्ने नि भइहाल्छ नि, अब त अहिले गर्ने बिउ त हो नि, दोस्रो ढलिहाल्छ। ल ल यहाँनिरबाट
त्यो त ठाडो हुन्छ।
फुपू त्यहाँबाट गर्नुहुन्छ। अब
अनि बिरालो बाजे लाग्यो कि मलाई उँधो भन्थे बाजे लाग्यो यता।
फुपू चाहिँ यहाँबाट सुरु भयो तपाईँको। फुपू यहाँबाट, म यहाँबाट जाने, ऊ त भित्तामा कुनामा गएर भेटौँला। यति हो हाम्रो कोदो बिउ यहाँ चाहिँ। ल साथीहरू, अब कोदो बिउ गोड्नलाई स्टार्ट। हाम्रो बिउ गोड्ने भनेको झारसार हाल्ने त्यही हो। यहाँ त गोडेको खै फुपू?
मेरो साथीले ल्याएर कोदो बाउलाई छोरा
3 बजीदेखि बिउ गोडेको 1 घन्टामा यति बिउ गोडेको भर्खर। के बिउ गोड्ने कामै, बिउ गोड्ने कामै ढिलो हुने नि। ल यो फुपूको मेसो
झै आउने रहेछ मुजहरू ल्याइदियो भए जान्थ्यो मलाई।
किन हो? ल यति बिउ गोडे भर्खर हामीले फुपू र मैले 1 घन्टामा।
किराल काट्नु खोजिसिन बिउ हजुर।
के हुनु, बिउ गोड्ने काम त लास्टै ढिलो हुने हो कि। अब कोट्याउनु पऱ्यो, फर्काउनु पऱ्यो, फर्काउनु।
त बिउ त धेरै राम्रो छ तलरको भन्दा त।
अन्त नि भाउजूको बिउ राम्रो छैन भन्दा तपाईँले के गर्नु?
तल साइलीको पनि छैन, माइलीको पनि छैन राम्रो बिउ।
ल हेर्नु, हामी चाहिँ यसरी बिउ गर्छ।
पचासै बाक्लो बिउ हानेर हाल्छ भने त मलाई त बिउ त सबैले फर्का फर्कै चाल हानेकै छैन बिउ भन्थ्यो।
यो चाहिँ मेरो मेसो, यो मेसो र यो मेसो मेरो, यतातिर चाहिँ फुपूको मेसो।
म यो बाक्लो हानेर त्यो बिउ साइलीको र माइलीको जस्तै हुन्छ।
यो दुइटा चाहिँ यति गोड्यो, डल्लै बाँकी छ, गरा डल्लै बाँकी छ, कहिले गोडिन्छ नि।
म पार्टी गोर्न
कोदो बिउ गोड्ने मान्छे यस्तो छ। ए थका त लागेन, हात चाहिँ भब्बा,
बस बस तिमीहरू फुटेको झन् छौ। यो विकास मैले आएको थियो कि तिमीहरू
हात चाहिँ कस्तो भुरुर भुरुर भयो। आइ अब लड्नलाई ल गाह्रो छ बिउ गोड्न पनि। यहाँ गोड्नु पऱ्यो टक्क यहाँ मेसोमा। फुपू र भदैनी चाहिँ सानो फुपू र म चाहिँ गाउँ डुल्न गएको। खासमा यहाँ गाडी आइपुगेको थियो कि गोर्खाबाट, अनि यहाँ भुजा पठाइदिनु भएर चाहिँ लिन गएको। फुपूलाई चिया म त के फुपूलाई चिया पकाएर खानिदिनु भनेर। हाम्रो फुपू त के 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 चिया पकाएर खानिदिने, यस्तो काम गर्ने नि।
हेर्नु म त हेर्नु भनेर नि भुभुभरि यही हो पुछाड त भनेर म त हेर्दा हेर्दा त्यहाँ त बोलायो सुनिनँ बोल्न।
धेरै अब कतिखेर आइपुगेको थियो तपाईँ?
भर्खर अनि भर्खर आएर।
ल गर्नु त नि के, अब हाम्रो घर जानलाई गर्नु तपाईँ। फुपू त कोदो बिउ गोडिरहेको छ। हामी चाहिँ भोजुले हिसाब गरिदियो भने हिसाब गरिदिनु क्या।
को र?
हाम्रो भुजा हो कि यो भुजा नि लिएर हाम्रो ऊ त्यति भन्दा गोडेको छैन नि बिउ त, धेरै बेर गोडेको छैन,
अनि अहिले पनि बुढी खानै थियो बाबा बाबु।
बिग्रिएको छ यो टाइम
बिग्रेको छ अरे।
ककरक्क पोइन्ट छ कि बो त जा दिदी जा जा ओ बना गरी बसिरह।
म पुरा आउनु पऱ्यो फुपू,
बो जा यहाँ फोन
मकैको चम्मच सबै काट्यो। हिजो पनि काटेको थियो कि तल्लो त।
सबै अर्को मान्छेले निकाल्नु सक्छ।
आई बिहान सोमेले गरे होला नि, बिहान सोमेले गरे नि। अन्त जान्दैन सक्दैन भेटाउन के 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 रिगाटो चल्छ म त। उहिले बना चमर थुत्नु म त।
कति लाग्ला त यो बिउ गोड्नु खै?
आ यो गर्ने ऊ त्यो आधा गोडे है, त्यो केरातिर उता गोडे है, केरातिर केरा ढलेतिर यता छ गोड्नु यो। अनि फेरि ऊ यहाँ टुवानिर झ्याडा घुरियानमा
के छ त?
फुपू अझ बिउ चाहिँ राम्रो हो कि यो हाम्रो
बिच चाहिँ राम्रो हाम्रो
उता नि थियो।
थियो नि, यता चुलिपट्टि पनि थियो नि, त्यसले र गएको थियो नि यता त।
त्यता कि बिउ रुपियाँ फुपू?
यो हाँगे कति छ यता?
कति छैन माल कापे छ आध भई।
तल्लो काप्ने त मिल्दो पार्यो।
अँ
अँ मिल्दो पाऱ्यो तल्लो कापे त
फेरि माथिल्लो काप्ने छ सबै फेरि।
छैन, आधा आधा पनि छैन,
छ आधा,
आधा यत्रो लाग्छ होला है।
आधाभन्दा अलिक कम्ती हो।
आधाभन्दा अलिक थोरै छ यो माल कापे चाहिँ। तल्लो चाहिँ यहीँ ल्याइपिर खाने कापेन,
अब माथितिरको बाबा कति गर्नु त, कहिले गर्नु त?
नत्र यो माथितिर टाढो बिराएर बोक्नै नसक्ने कि।
सो साथीहरू, मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको मेरो भिडियो पनि यहीँ इन्ड गर्दैछु। हस् त, टाटा, बाई बाई सबैजनालाई है त ल।